सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा र संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले बुटवलको सुप्रिम सहकारीबाट गैरकानूनी रूपमा ऋण लिएर अपचलन गरेको देखिएको छ। सोही विषयलाई लिएर कंग्रेसले गृहमन्त्री लामिछानेको राजीनामासँगै संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेको छ। हिउँदे अधिवेशनमा कंग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्न कुनै पनि हालतमा उच्चस्तरीय संसदीय छानबिन समिति बन्नुपर्ने माग राखेको थियो। कंग्रेसले समिति गठनको माग राख्दै निरन्तर संसद अवरुद्ध गरेपछि सरकारले वैशाख 2 गते हिउँदे अधिवेशन अन्त्य गरेको थियो। गृहमन्त्री लामिछानेमाथि छानबिनको मागलाई कंग्रेसले यही वैशाख 28 देखि सुरु हुने बजेट अधिवेशनमा पनि निरन्तरता दिने तयारी गरेको छ।
गृहमन्त्री एकदम निष्पक्ष हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो पोखरामा पीडितहरूले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको रवि लामिछाने हो कि गृहमन्त्री चाहिँ अहिले फाल्टै अर्को हो भनेर पीडितले सोधेका थिए। त्यही जस्तो लाग्छ, तर उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन। त्यसैले हामीले भन्यौँ यस्ता प्रचलनहरू छन्, त्यसैले गर्दा एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग सरकारले पुरा गरेन भने भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ।
हिउँदे अधिवेशनमा बारम्बार संसदीय समिति गठनको माग उठे पनि सरकारले चासो देखाएन। गृहमन्त्री लामिछानेमाथि छानबिन नै आवश्यक नरहेको सत्तारूढ दलका नेताहरूले बताउने गरेका थिए। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारीको रकम हिनामिनाबारे गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको भन्दै स्पष्टीकरण नै दिएका थिए।
उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्षी नेपाली कांग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने त्यो सम्भवै छैन।
छानबिन समिति।
कंग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय समिति नबनाए सदन चल्न नदिने अडान कायमै राखेपछि सरकार दबावमा छ। राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गरेसँगै संसद कसरी चल्छ भन्ने आमचासो बढ्दा प्रधानमन्त्री प्रचण्डले निकास खोजेको संकेत गरेका छन्। कंग्रेसले संसदको बजेट अधिवेशनमा पनि बखेडा गर्ने बुझेपछि प्रधानमन्त्री प्रचण्ड सहकारी प्रकरणमा छानबिन संसदीय समिति बनाउन लचक भएका छन्। शनिबार बसेको माओवादी संसदीय दलको बैठकमा प्रचण्डले सहकारी प्रकरणबारे सत्तारूढ दलबीच कुराकानी भएको र प्रमुख प्रतिपक्षी दल कंग्रेससँग छलफल गरेर निष्कर्षमा पुग्ने जानकारी गराए। संसदीय समिति बनाएर रासपामा पार्ने प्रभाव र उत्पन्न परिस्थितिसँग गठबन्धनको भविष्य नै जोडिएको छ। प्रधानमन्त्री प्रचण्डले यसबारे गृहमन्त्री लामिछानेसँग कुराकानी भएको समेत बैठकमा जानकारी दिएका थिए। तर खतरा के छ भने गृहमन्त्री लामिछानेमाथि नैतिकताको प्रश्न उठाएर राजीनामा गराउने र गठबन्धन नै फुटाउने कंग्रेसको रणनीति छ। गठबन्धन फुटाउनकै लागि कंग्रेसले गृहमन्त्री लामिछानेलाई निशाना बनाएको चर्चा हुने गरेको छ। छानबिन समिति बने रास्वपाले सत्ता छाडेर जाने कंग्रेसको बुझाइ छ। रास्वपाले पनि समिति बनाएर सत्ताबाट बाहिरिने चेतावनी दिइसकेको छ। प्रधानमन्त्री प्रचण्ड सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सकारात्मक देखिएपछि एमाले भने अहिलेसम्म समितिको पक्षमा खुलिसकेको छैन। तर उपनिर्वाचनको जितले हौसिएको एमाले मध्यावधि निर्वाचनको पक्षमा रहेको बताइन्छ। यदि एमाले मध्यावधि निर्वाचनको पक्षमा भयो र यही अस्थिरतालाई मध्यावधि निर्वाचनको आधार बनाउन सक्ने देखे एमाले पनि संसदीय छानबिन समिति बनाउन तयार हुन सक्ने देखिन्छ। तर समिति बनाएपछि रासपा सरकारबाट बाहिर प्रचण्ड नेतृत्वको सरकार नै ढल्ने सम्भावना पनि छ। यसले कंग्रेस र एमाले सहकार्यको बाटो तय गर्ने सम्भावना पनि देखिन्छ। सहकारी प्रकरणबाट छानबिन गर्न संसदीय समिति बन्ला कि नबन्ला, कंग्रेस र एमालेको सहकार्य होला कि नहोला भन्ने हेर्न चाहिँ केही समय कुर्नै पर्ने देखिन्छ।